I love you बुढो। कहिले नरुने मान्छे रोयो है आज। म त लुकी लुकी हेरिरहेको थिएँ, रोइरहेको थियो।
निकै मन छोयो कहिलेकाहीँ अब।
सुरुदेखि नै छोइरहेको थियो नि त मन त नि। दल्लीमा यहाँ मेरो
हेलो।
हेलो साथीहरू, नमस्ते, welcome छ गीता भ्लग च्यानलमा तपाईँहरू सम्पूर्णलाई। के छ तपाईँहरूको हालखबर? म चाहिँ एकदमै ठिक, फिट एन्ड फाइन अनि बिन्दास छु साथीहरू। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ आज आबाट आमा भन्ने फिल्म हेर्नको लागि जाँदैछु अनि एक्साइटेड छु। तपाईँहरूले फिल्म हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने पनि हेर्नुहोला, अति नै राम्रो छ फिल्म, ट्रेलरहरू हेर्दाखेरि चाहिँ है। अनि म चाहिँ अब जाँदैछु, मेरो बुढोलाई बाई बाई भन्दै म चाहिँ जान्छु है त। ल म चाहिँ फिल्म हेर्न गएँ बुढो, बाई। I love you बुढो। जाऊ रे, दिमाग खराब रे।
डिस्टर्ब नगरेर हिँडिहाल चिची।
हेलो साथीहरू, हामी चाहिँ फिल्म हेर्नको लागि बजार आइपुगिसक्यौँ।
आज चाहिँ हामी आदेखि आमा हेर्न जाँदैछौँ साथीहरू।
मन
के छ तपाईँहरूको हालखबर भन्नुहोला।
हाम्रो चाहिँ एकदम ठिकठाक छ,
हाम्रो चाहिँ ठिक छ। कहाँदेखि हुनुहुन्छ, कस्तो हुनुहुन्छ
कृपया कमेन्ट मार्फत भन्नुहोला।
भन्नुहोला। आएको मालेर फुल लङ्का आएको
हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला है।
भन्नुहोला।
हामी जुत्ता पनि हेर्न चाहन्छौँ यहाँ। ल त साथीहरू, फाइनली हामी आबाट आमा मुभी हेर्नको लागि आइसक्यौँ। आची के खस्छ फेसमा। हाम्रो दे दनादन जाँदै हुनुहुन्छ हाम्रो अगाडि। हे हे ए यता हेरौँ न सोल्टिनी, कता नपाउँछ किन? हेलो हेलो, आर्यौँ कि हाम्रो क्युट सा प्यारी सा ननी सा डार्लिङ जाँदै हुनुहुन्छ अगाडि। हिरोनी आफै हिरोनी छिन्, फिल्म हेर्न जाम भन्छन् यिनी, किन यस्तो छिन्, किन यस्तो छि? ल टिकट काउन्टरमा आइपुग्यौँ है हामी। हामी फिल्म कतिखेर लाग्छ वेटिङमा छौँ हामी,
वेटिङमा, टिकट काटेर वेटिङमा
भित्र पनि जान दिन्नन्, गाह्रो छ हामीलाई।
दिँदैनन्, त्यहाँ बसेछन् बाजे, उता गएर बस भनेर पठाउँछन्।
बाजे बाहिर बस पो भन्छन् रिस उठ्ने। के भन्नु त अनि के गर्ने रे?
अनि के गर्नु?
के फिल्म हेर्न जानु र? ए यहाँलाई हेरे भइगयो।
यस,
ल
योले डिस्टर्ब गरेको यो के हो त यस्तो? म त 250 भने त राम्रो वाला भनिरहेको थिएँ म।
सिट मन नपरेर रिसाइरहेको
यो के हो त? यो बार लगाएको यहाँ
मिसेस जोया रानी सिट मन नपरेर रिसाइरहेको अवस्था।
अनि यहाँ मन परेन के यस्तो? यो के हो यो छेक्ने?
बरु 200 वालै ठिक थियो होइन?
200 ठिक थियो।
अनि त्यो नभएर हो नि त नि, हामीलाई पर्छ जहिले महँगो पर्छ कि
अनि साँच्चै कसम महँगो परेकै छ। त्यो अगाडि छ अरे क्या 200 वाला, अनि त्यो अगाडि त फेरि लास्टै ठुलो साउन्ड हुन्छ नि त।
जहिले जताको
अनि नौकरी पुरा बुकिङ दिबे।
आँखा खान्छ क्या कस्तो
रियलमा हेर्न आउँदाखेरि महँगो पऱ्यो, टिकट काटेर आउँदाखेरि महँगो पऱ्यो, योले डिस्टर्ब गरे। यो के हो यो?
यो
पुरा यसरी हेर्ने बेला भइसक्यो नि त यहाँ त। मलाई टक्क लाएर यसरी पछाडि यसरी सुतेर हेर्ने टाइममा त
अरिन पाइन्न के यहाँ।
गाह्रो भयो हामीलाई, गाह्रो।
अब हुँदैन, यहाँ बसेर हेर्नुपर्छ। यो यहाँ बसेर हेर्नुपर्ने हुन्छ अब।
यहाँ बसेर यहाँले चेप्दै भए।
यहाँ टिकट काटेको पछाडिको 250 वाला। बत्ती बाली बाली पपकर्न खाँदै
ल हामी बत्ती बाली बाली पकवान खाँदैछौँ।
पपकर्न खाँदै
भिडियो अरे भिडियो रे फिल्म हेरेर भिडियो अरे भिडियो मात्र भनिरहेको छु। फिल्म चाहिँ एकदमै गजब छ है साथीहरू।
एकदमै राम्रो छ, तर भिआइपी सिट भनेर कुना काप्चामा बसेको अवस्था हो।
गाह्रो छ,
सिट यस्तो गराउनु मिल्छ।
सिट नै मन नपरेको अवस्था। पकवान एम्मी एम्मी पकवान खाँदैछ।
यो फर्स्ट एन्ड लास्ट हो अब यो यहाँको टिकट काट्ने भनेको।
त्यही हो साथीहरू, अब बाँकी फिल्म योभन्दा अगाडि त गजबै छ, योभन्दा पछि कस्तो हुन्छ अब
यसपछि रुने भनेर रुमाल लिएर आएको छु म।
तपाईँ त रुने त सम्झिने पानी छम्किने हो, रुने भनेको म हो। ल पछि भेटौँ है त साथीहरू। दल्लीमा यहाँ मेरो भ्लगमा।
हेलो।
उर्मिला लुक्दै गयो है, उर्मिला लुक्दै
यो त यस्तै हो के। हेर है साथीहरू, फिल्म हेर्न आएको रे नि। अब आउने प्लान थाहा भए त फेरि सँगै सँगै आउनुहुन्थ्यो नि, थाहा नभएको तर भेट भएको।
तर भेट भएको अचम्मै भयो।
कतिको हाँस कतिको रोइस ल भन् त केटी।
रोएँ नि यार अलिअलि त, हेर्न के भइरहेछ। अनि त कति रोइस् नि?
म त हेर भर्खर रुन्छु भन्छु, पर्दाले घ्याम्म लाग्छ नि, फेरि रुन बिर्सिन्छ,
अनि रोएनस्?
फेरि गइहाल्ने रहेछ आँसु यार।
तर फिल्म चाहिँ राम्रो लाग्यो नि।
राम्रो लाग्यो, न बोरिङ नभएको के नि।
सुरुदेखि नै कस्तो इमोसनल टाइपको राम्रो।
म त सुरुमै भक्क भइरहेको थिएँ कि।
हो नि हो नि, तर आँसु चाहिँ आएको थिएन सुरुमा, लास्टमा चाहिँ कन्ट्रोल गर्नै सकेन म त। ल त्यस अब त पनि नानी बाबु स्कुल जाने भएर हिरोइन भइसकिस् अब।
आयो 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 आँसु आयो। अब स्कुल पुरै छायाले आयो, बाहिर पानी आउनु जस्तो गएको छ नि। एकछिन अड्डो है, बोल्नुपर्छ मेरो भ्लगमा पनि।
ल है साथीहरू, फिल्म हेरेर
रोएँ म त, के गर्ने अब,
कहिले नरुने मान्छे रोयो है आज। म त लुकी लुकी हेरिरहेको थिएँ, रोइरहेको थियो।
निकै मन छोयो, कहिलेकाहीँ भावुक हुनु पर्दो रहेछ।
सुरुदेखि नै छोइरहेको थियो नि त मन त नि, तर आँसु चाहिँ कन्ट्रोल गरिरहेको, लास्टमा त सकिएन गाइज, लास्टमा चाहिँ सकिएन।
छोइरहेको थियो,
राम्रो फिल्म, अति नै मन पर्यो।
अति मन पर्यो, राम्रो छ मुभीहरू, हेर्न आउनु होला साथीहरू, तपाईँहरू नजिकको हुनुहुन्छ, नजिकको हलमा जानु होला।
नजिकको आफ्नो नजिकैको हलमा गएर यो आबाट आमा चाहिँ आफ्नो सपरिवारसहित हेर्नु होला, किनभने पारिवारिक फिल्म छ। अब त्यस्तो पहिला पहिलाको जस्तो उताउलो फिल्म छैन, एकदम राम्रो छ, अति राम्रो छ है साथीहरू।
छैन, एकदम राम्रो छ, एकदम राम्रो।
मैले त आबाट आमा फिल्म हेरिसकेँ साथीहरू, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? आबाट आमा फिल्म एकदमै राम्रो, सोचेभन्दा पनि एकदमै हाई क्वालिटीको अनि मजाको के, एकदमै राम्रो, अब व्याख्या नै कसरी गरौँ भन्ने टाइपको फिल्म रहेछ। अनि हामीसँग आमाहरू हाम्रो साथमा हुनुभएको, सधैँभरि आमाहरू बुवाहरू नजिक भएको मान्छेहरूले त अब त्यस्तो कुराहरू खास फिल गर्न नसकेला, तर पनि टाढा टाढा बस्नुहुने छोराछोरीहरू अनि टाढा टाढा बस्ने आफ्नो बाबुआमाहरू चाहिँ के एकदमै त्यो कथावस्तुहरू एकदमै मिलेको एकदमै राम्रो फिल्म रहेको छ साथीहरू। हेरियो, त्यस फिल चाहिँ हुन्छ नि त मान्छेले पनि, अब यस्तो भयो भने त के गर्ने होला भनेर। अनि नेपालमा पढेर जस्तो सर्टिफिकेटहरू जस्तो सुकै आफूसँग क्वालिफिकेसन भएर डकुमेन्टहरू आफूसँग हुँदाहुँदै, आफू कुनै पनि काममा क्वालिफाई हुँदाहुँदै पनि नेपालमा कि त सोर्स चाहियो कि त फोर्स चाहियो भन्ने कुराहरू पनि प्रशस्त रूपमा देखाइएको छ। अनि बाध्यताले नेपालमा भएका शिक्षित व्यक्तिहरू पनि परदेशिनुपर्ने बाध्यताहरू पनि यो फिल्ममा मजाले छर्लङ्ग हुने गरी देखाइएको छ। त्यो पाठहरूले पनि मजाले छोयो नि त साथीहरू, किनभने म पनि एक बेरोजगारी हुँ। अब कि त सोर्स कि त फोर्स होइन, सोर्स पनि छैन फोर्स पनि छैन। अनि आफू यो पढ्यो पढ्यो पढेर मजाले घरमै थन्किएर बस्नु पर्दाको पीडाहरू चाहिँ हेर्दाखेरि चाहिँ त्यो कथा त मेरै हो जस्तो लाग्ने क्या आफूलाई, त्यस्तो फिल हुने। फिल्म हेरियो, मजा आयो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ आफ्नो नजिकैको सिनेमा हलमा गएर आफ्नो सपरिवारसहित यो फिल्म मजाले हेर्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ हेऱ्यौँ, मजाले हेऱ्यौँ यो फिल्म, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ भन्दै अहिलेलाई यो भिडियो यही इन्ड गर्छु। बाई बाई साथीहरू।